समाजको आधार, जिम्मेवार परिवार, उत्तरदायी सरकार भन्ने मूल नारासहित आयोजित विद्यार्थीहरूसँग मेयर कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्णलाई म कार्यक्रम सञ्चालक सागर बीक हार्दिक स्वागतसहित नमन टक्राउन चाहन्छु। कार्यक्रमको शुभारम्भमा एकपटक सबैले गडगडाट तालीका साथ यस कार्यक्रमको सफलताको शुभकामना दिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रम बाणगंगा नगरपालिकाको आयोजना र बैखरी मिडिया प्रणालीको प्राविधिक सहयोगमा गरिएको म जानकारी गराउन चाहन्छु, जहाँ विद्यार्थीहरूसँग उनीहरूका समस्या, उनीहरूका आवश्यकता, उनीहरूका माग र उनीहरूको विकास निर्माण सँगसँगै शिक्षामा आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने उनीहरूको धारणालाई समेट्ने प्रयासस्वरूप यो कार्यक्रम गरिएको हो, जहाँ बाणगंगा नगरपालिकाका मेयर चक्रपाणी अर्यालज्यू आज तपाईँहरूको माझमा उपस्थित हुनुहुन्छ। म उहाँलाई एकपटक उभिएर परिचित हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी हामीले वक्ताको रूपमा यस बाणगंगा नगरपालिका वडा नम्बर 11 को वडा अध्यक्षज्यूलाई निम्ताएका छौँ। नरेन्द्र प्रसाद चौधरीज्यूलाई पनि म परिचित हुँदै आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म वक्ताका रूपमा यसै हेमराज मावि हतौसाका प्रज्यूलाई पनि निम्ताएका छौँ। विकास श्रेष्ठज्यूलाई म परिचित हुँदै आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यस कार्यक्रममा महत्त्वपूर्ण केन्द्रबिन्दुका रूपमा रहनुभएका तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, त्यसैगरी यस विद्यालयका शिक्षकहरूलाई म एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मेयर साहबलाई प्रश्न गरेर यस कार्यक्रमको सुरु गर्न चाहन्छु। समग्रमा बाणगंगाको एसईको नतिजामा सन्तोषजनकै मान्नुपर्छ। यद्यपि बाणगंगाका विभिन्न विद्यालयहरूको नतिजा हेर्दा र हेमराज माविको नतिजा हेर्दा तुलनात्मक रूपमा केही खस्कदो छ, कमजोरी छ। यसलाई कसरी हेरेको छ नगरले?
धन्यवाद सागरजी। हामी समग्रमा बाणगंगा नगरपालिकाको शिक्षा नीति र शिक्षाका सन्दर्भमा कार्यान्वयन गर्ने, यसलाई चाहिँ कार्यान्वयन गर्ने भनेका हाम्रा विद्यालयहरू नै हुन् र हाम्रा विद्यालयहरूमा गुणस्तरीय शिक्षाको र पठन पाठनका कुराहरूमा हामीले सदैव त्यसलाई चासो एउटा केन्द्रित रहेर हामीले नगरको तर्फबाट चासो राख्ने र त्यसलाई कुनै समस्याहरू छन् भने समाधानका लागि हामीले चाहिँ त्यसलाई पहल गर्ने र अध्ययन अध्यापनमा एउटा शिक्षण सिकाइका विधिद्वारा चाहिँ विद्यालय र विद्यार्थीहरूको सिकाइ उपलब्धिहरूलाई एउटा मापन गर्ने माध्यम भनेको परीक्षाहरू नै हुन्। हामीले 8 कक्षाका परीक्षाहरू नगरपालिकाले आफै हामी चाहिँ लिने गरेका छौँ र यसैको सबैको उद्देश्य भनेको हाम्रा एसईमा केन्द्रित परीक्षामा राम्रो नतिजा ल्याउने उद्देश्य नै रहन्छ र हामी नगरपालिकाको समग्रमा एसईको परिणामलाई हेर्दा हामीले त्यस्तै समस्या छन् भन्नुपर्ने अवस्था छैन। हामीले चाहिँ त्यसको लागि हामीलाई एउटा गौरवको महसुस नै हुन्छ। तर हाम्रा नगरपालिकाका विद्यालयहरूमा यो पटक चाहिँ हेमराज माध्यमिक विद्यालयको अलिकति नतिजा अलिकति कम देखियो। कम भनेर एकदमै आत्तिहाल्नुपर्ने त होइन, 35% छ, 35% छ एसईको रिजल्ट। अरू चाहिँ धेरै विद्यालयहरूले 100% 100% नतिजा हासिल गर्दा 35% नतिजा पनि कमजोर देखिन्छ। त्यसैले आगामी दिनहरूमा यसलाई विद्यालय व्यवस्थापन समिति, विद्यालय परिवार र नगरपालिकाको नगर शिक्षा समितिका बीचमा हाम्रा कमी कमजोरीहरू कहाँ रहे, हामी कहाँ चुक्यौँ, अभिभावकज्यूहरूलाई हामीले सम्झाउनु पर्ने, बुझाउनु पर्ने कुराहरू के के छन्, विद्यार्थीहरूलाई गर्नुपर्ने क्रियाकलापहरू हामीले गर्नुपर्ने के के छन्, यो विषयमा हामी छिट्टै एकचोटि बस्छौँ। हामीले यो घोषणा पनि गरिसकेका छौँ नगरपालिकामा। हामीले एसईको रिजल्टलाई लिएर समीक्षात्मक बैठक हाम्रा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र प्रधानाध्यापकज्यूहरूलाई हामीले यो अहिले असारको कामको चापले गर्दाखेरि हामी नसकेको साउनमा हामीले यो चाहिँ बोलाइहाल्छौँ। हामीले चाहिँ त्यसमा चाहिँ यस्ता विषयहरूमा हामीले समीक्षा पनि गर्नेछौँ र छुट्टै हेमराज माविको विद्यालय परिवार, यहाँका विद्यालय व्यवस्थापन समिति, यहाँका अभिभावक र केही प्रतिनिधि विद्यार्थीहरूको बिचमा पनि हामी छुट्टै गर्छौँ र त्यसलाई चाहिँ आगामी दिनमा राम्रो अझ यसका चाहिँ एसई रिजल्ट तथा अरू पठन पाठनका विषयहरूमा पनि अझ राम्रो होस् भन्ने हिसाबले हामी अगाडि बढ्छौँ।
विकास सर, हामी कहाँ चुक्यौँ जस्तो लाग्छ यो समग्र एसईको नतिजालाई हेर्दा?
धन्यवाद कार्यक्रम प्रस्तुतज्यू। सम्पूर्ण एसईई नतिजाको कुरा गर्दै गर्दा आजभोलि हाम्रो हेमराज माविमा सोचे जस्तो तुलनात्मक रूपमा यहाँको नतिजा भने जस्तो हुन सकेन भन्ने जनचर्चा छ। हाम्रो सराउन्डिङमा पनि अथवा नगरभित्र पनि यसको बारेमा किन यस्तो भयो होला, कहाँनिर विद्यालय चुकेको हो भन्ने कुरा त चर्चा हुने कुरा त मलाई आभास नै थियो। र यसमा मैले भन्नुपर्दा हाम्रो यस विद्यालयमा हालसालै मैले प्रशासनिक अनुभव गर्दै गरेको लगभग 2-3 महिना हुन थालेको छ होइन। त्यसभन्दा अगाडिको जुन एसईई नतिजाको लागि जुन हुनुपर्ने कुराहरूमा सायद केही कमी कमजोरी पनि भयो होला। साँच्चै नै अहिलेको नतिजा साह्रै नै अब दुःख लाग्दो नै नभएर 80को तुलनामा 81को नतिजामा सुधार मैले भएको देखेको छु। किनकि 80मा योभन्दा पनि दुःखद नतिजा थियो। त्यतिखेर समग्र विद्यार्थीहरूमा जम्मा 17% मात्रै उत्तीर्ण भएका थिए र हालसालै भएको नतिजामा हाम्रो 35% छ। यस हिसाबले चाहिँ हामीले ओह्रालो लागेका छैनौँ, उकालै अब राम्रै गर्ने प्रयास चाहिँ गरेका छौँ। तर यो यसरी भइरहँदाखेरि एक पक्ष मात्रै यसको चाहिँ दोषको भागी छैन र मात्रै एउटा विद्यालयको प्रभाव मात्रै यसको चाहिँ अफसोसको भागीदारी होइन।
बुँदागत रूपमा भन्दा 1 2 3 के कमजोरी भयो?
त्यो सबैभन्दा पहिला त के हो भन्दाखेरि हामीले अब म त्यतिखेर शिक्षक हुँदाखेरि र अहिले प्रभाव भइरहँदा विगतदेखि नै कुरा गर्दाखेरि हामीले अभिभावकज्यूहरूलाई हाम्रो म त्यतिखेर क्लास 10को क्लास टिचर पनि थिएँ र उहाँहरूलाई पटक पटक हामीले लिखित पत्र मार्फत र फोन गरेर बोलाउँदाखेरि उहाँहरू कहिले पनि अभिभावक भेलामा आउनु भएन। अनि विद्यार्थीहरूको बारेमा हामीले धेरै चिन्ता गऱ्यौँ। यस्तो हाम्रो विद्यार्थीको सिकाइ अवस्था त नाजुक छ नि होइन। अब ग्रामीण भेगका विद्यार्थीहरू धेरै कुरामा कमजोरी छन्, स्पेसल्ली तपाईँको पढाइ लेखाइमा त अझै कमजोरी छन्। त्यसो हुनाले पहिलो के भयो भन्दाखेरि हाम्रो अभिभावकहरूमा मैले कमजोरी के देखेँ भने हेर्नुहोस्, यो के हुन्छ भने निदाएको मान्छेलाई जगाउन सकिन्छ के, तर निदाएको नाटक गर्ने मान्छे जगाउन सकिँदैन। भन्नुको अर्थ के हो भने अभिभावकज्यूहरूलाई हामीले तारन्तार चाहिने सूचना गर्दाखेरि पनि उहाँहरू कहिल्यै पनि दुई चारजना बाहेक आउनु भएन। नम्बर 1 त्यो हो। नम्बर 2 के हो भन्दाखेरि विद्यार्थीको जुन सिकाइ अवस्था छ त्यो एकैछिन आएर 10मा कमजोर भएको त होइन। यहाँहरूको विद्यार्थीको सिकाइ अवस्था त तल कक्षादेखि कमजोर हुँदै आएको थियो।
बेसै कमजोर भयो।
हजुर, उहाँहरूको सिकाइ अवस्था चाहिँ तल क्लासदेखि नै कमजोर थियो। र त्यो के को अवस्था भन्दाखेरि विद्यार्थीहरूमा मानसिकता के हो भने जुन कोरोना समय छ नि, ए हामी त नपढे पनि पास भइहालिन्छ र यसरी नै क्लास अपग्रेड हुन्छ भन्ने जुन मानसिकता पछिसम्म रह्यो त्यसलाई हामीले चिर्न सकेनौँ। त्यो कस्तो भन्दा पर्मानेन्ट थाहै जस्तो हामीले त अब जसरी 8मा पास हुँदै 9मा पास हुँदै आयो नि 10मा सहजै पास हुन सकिन्छ। जबकि विद्यार्थीहरूलाई पटक पटक यस्तो होइन है, यो भनेको बोर्ड परीक्षा हो भन्दै गर्दाखेरि एउटा समस्या विद्यार्थीमा त्यो रह्यो। तेस्रो कुरा हामीले पनि महसुस गर्नुपर्छ, केही हाम्रो शिक्षण सिकाइ क्रियाकलापमा हामीले टेक्निक युज गर्न सकेनौँ कि होइन। जस्तै विद्यार्थीहरूलाई हामीले चाहिँ कम्तीमा पनि एक वर्ष पढाएर 27 अथवा 30 नम्बर ल्याउन नसकेकोमा हामीले पनि आफ्नो चाहिँ महसुस गर्नुपर्छ। स्मरण रहोस्, त्यतिखेर पनि हाम्रो इङ्ग्लिसमा 100% नै रिजल्ट थियो, तथापि केही विषयहरूमा चाहिँ भने जस्तो भएन होइन। र अब यति भन्दै गर्दाखेरि एक पक्षमा अभिभावकहरूमा उदासीनता अनि विद्यार्थीमा पढाइप्रतिको चासो नहुन सक्नु र हाम्रो पनि अलिकता केही कम कमजोरी रह्यो। र यो रिजल्ट आएपछि तुरुन्तै हामीले एउटा समीक्षा बैठक गरेर सबै साथीहरूले अब यसरी चाहिँ भएन, अन्य विद्यालयहरूको नतिजा सुधार हुँदै गर्दा हेमराजको नसुधार हुनमा अब हाम्रो पनि अब जस अब जस जे भए पनि विद्यालय लिनुपर्छ र अहिलेको अवस्थामा मैले लिनुपर्छ भन्ने हिसाबले साथीहरूले पनि त्यसमा गरेर। र यसको मूल अर्को एउटा कारण के छ भन्दाखेरि हेर्नुहोस्, हाम्रो एसीमा जुन जतिपय विद्यार्थी कतिपय विद्यालय 100% पास गराउनु भएको छैन र 4 जिपी ल्याउनु भएको छ, तर मलाई त्यो विद्यार्थीको यथार्थ हुने विश्वास लाग्दैन। किन भन्दाखेरि हात्तीको दुईवटा दाँत हुन्छन् कि, एउटा देखाउने एउटा खाने, होइन? त्यहाँ के कसरी चाहिँ भइराखेको छ। हाम्रो विद्यार्थी 35% पास भए पनि तिनी ओरिजिनल विद्यार्थी हुन्। 2 या 2.6 ल्याउने विद्यार्थीहरू आफ्नो मेहनतले ल्याएका छन्। त्यहाँ कुनै पनि परीक्षा वा विपरीत टाइपको केही पनि भएको छैन, न कसैलाई यस्तो गराइदिनु उस्तो गराइ भनिएको छ। त्यही भएर मलाई त त्यो 4 जिपिए र 100%मा त्यति आफ्नो व्यक्तिगत चाहिँ त्यति विश्वास लाग्दैन।
चरणमा प्रवेश गर्दैछौँ। म विद्यार्थीहरूलाई मैले सुरुमा पनि भनिसकेको छु, विशेष त तपाईँहरूले आफ्नो गाउँठाउँमा देखेका विकास निर्माणका कामदेखि लिएर यस विद्यालयमा तपाईँले पठन पाठन गर्दा देखेका विभिन्न समस्याहरू अबको क्रममा राख्न सक्नुहुनेछ। त्यसका लागि तपाईँले आफ्नो परिचयसहित स्पष्ट रूपमा तपाईँको प्रश्न कराई त्यो राखिदिनु होला। म त्यसका लागि यो फ्लोर ओपन भएकोमा जानकारी गराउन चाहन्छु।
नमस्कार, मेरो नाम गौरव तिवारी, म कक्षा 10मा अध्ययनरत विद्यार्थी हुँ। मेरो प्रश्न के हो भने जिल्ला स्तरीय हरेक वर्ष हुने जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा यो वर्ष यस नगरपालिकाले किन सहभागिता लिएन?
हरेक वर्ष हुने जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हामी जान्थ्यौँ र हामीले सधैँ बाणगंगा नगरपालिकाले नै विजय ल्याएको। हामीले 3 वर्ष नै विजय हासिल गरेका हौँ र नगरस्तरीय राष्ट्रपति रनिङ सिल्डमा 3 चोटि 4 चोटि लगातार हेमराज माविले नै गरेर सिल्ड नै पज गरेको हो र जिल्ला स्तरीय हामीले पज गरेका हौँ। त्यसमा हेमराज माध्यमिक विद्यालयका विद्यार्थी खेलाडी भाइ बहिनीहरू नै त्यसको धेरै सहभागिता रहन्थ्यो र त्यसको योगदान विद्यार्थी भाइ बहिनी र हेमराज माविको ठुलो योगदान छ जिल्ला स्तरीय। योचोटिको जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता भोलि आज जस्तै एक दिन अगाडि भोलि राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता छ। आज चाहिँ 2 बजे 3 बजे हाम्रो शिक्षा शाखामा फोन मार्फत, पत्रचार पनि होइन, फोन मार्फत तपाईँका विद्यार्थीहरू पठाइदिन पर्यो, भोलिदेखि हाम्रो राष्ट्रपति जिल्ला स्तरीय रनिङ सिल्ड प्रतियोगिता छ भनेर भने हुनाले यो सम्भव नभएको हो। र मलाई लाग्छ जिल्ला स्तरीय भएन पनि होला, भए जस्तो मलाई लाग्दैन। अरू मैले पालिकाहरूमा पनि सोधेँ, सम्भवतः त्यस्तो मलाई जानकारी आएन र पछाडि त्यो भएको नभएको इन्फर्मेसन पनि हामीले पाएनौँ। अरू केही छ भने भाइले राख्दा हुन्छ।
मैले इन्फर्मेसन पाएको थिएँ, भयो सर, भएको हो।
ल भएको भए ठिकै छ। त्यो हिसाबले जिल्ला खेलकुद विकास समितिको चरम लापरवाही हो यो। त्यो सन्दर्भमा समीक्षा पनि भएको छ, जिल्लामा भएको छ भन्ने सुने। पछि प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा हामीले फेरि सहभागी भएर हामीले पठाएका छौँ। त्यो अलि पहिलेदेखि इन्फर्मेसन आयो, हामीले चाहिँ विद्यार्थीहरूलाई खोज्ने, खबर गर्ने समय पनि उपलब्ध।
म कक्षा 10मा अध्ययनरत विद्यार्थी पवन उस्ती। मेरो मेयर साहबसँग प्रश्न यस प्रकार छ। अहिलेको यस आधुनिक युगमा एआई र न्यू टेक्नोलोजीको महत्त्व निकै छ। यस आइसिटीले भरिपूर्ण अहिलेको युगमा हाम्रो कम्प्युटर ल्याब भने जस्ताको तस्तै छ। यसप्रति हाम्रो मेयर साहबको विचार के छ र यसप्रति नगरपालिकाको कार्ययोजना के छ?
धन्यवाद भाइलाई। अब विद्यालयका भौतिक सामग्रीहरू के कस्ता अवस्थामा छन् त्यसको हेर्ने, त्यसको हिफाजत गर्ने, त्यसको संरक्षण गर्ने, आवश्यक परे मर्मत गर्ने र त्यो विद्यालयबाट त्यो मर्मतको सम्भावना रहेन भने, स्रोतले भ्याएन भने वडामा जाने, वडा कार्यालयहरूमा हाम्रा वडा शिक्षा समितिको संयोजक, हाम्रो ऐनमा वडा अध्यक्ष हुने व्यवस्था छ वडाभरिको, र त्योबाट पनि स्रोतको वडामा खास स्रोत भएन भने नगरपालिका जाने जिम्मेवारी हो। त्यो जिम्मेवारी प्रधानाध्यापकज्यूले लिनुपर्छ र त्यो चाहिँ इन्फर्मेसन नगरपालिकामा आउनुपर्छ र तब मात्रै हामीले योजना बनाएर त्यसका लागि बजेट के कस्ता छन् अनुगमन आउँछ हेर्ने, अनि त्यसलाई मर्मत गरेर ती सञ्चालनमा आउने सम्भव हुने छन् भने मर्मततिर हामीले चाहिँ बजेट विनियोजन गर्छौँ। आजको भोलि हुने होइन, त्यसलाई चाहिँ बेलैमा भन्नुपर्छ र त्यसलाई प्लानिङ गरेर बजेट विनियोजन गर्दा 2-4 महिना लाग्छ। अब यो कुराहरू गर्नुपर्छ र मर्मत गरेर पनि नहुने छन् भने त्यसको लागि रिप्लेसमा के व्यवस्था हुनसक्छ त्यो चाहिँ नगरपालिकाले योजनामा हालेर आफ्नो काम गर्छ। तर अहिलेको युगमा सूचना र टेक्नोलोजीको युग हो। सबै विद्यार्थी भाइ बहिनीहरू अहिले सूचना टेक्नोलोजीबाट चाहिँ विमुख हुनु हुँदैन। अहिले सूचना र टेक्नोलोजी बिना कुनै पनि हामी चाहिँ केही काम गर्न सम्भव छैन। सूचना हामीले संसारभरिका अहिले हामीले चाहिँ सूचना र टेक्नोलोजीको माध्यमबाट हामीले सबै इन्फर्मेसनहरू, पढाइका अरू अन्य गतिविधि, बाहिरी गतिविधिहरू, खेलकुद, पढाइ लगायत सम्पूर्ण नहुने कुरा केही पनि छैन। त्यस कारण चाहिँ त्यसबाट त्यो चाहिँ इन्फर्मेसन टेक्नोलोजीको ज्ञान रहनैपर्छ। त्यसको लागि आइसिटीमा कम्प्युटरहरू बिग्रिएका छन्, मर्मत गर्नुपर्ने छन् भने पनि त्यसका चाहिँ डाटासहित कहाँ कति कति बिग्रिएका हुन्, कसरी बिग्रिएका हुन्, ती कुरा चाहिँ नगरपालिकामा आउनु पर्यो। हामीले चाहिँ अनुगमन पठाएर त्यसको समाधान गर्ने कोसिस गर्छौँ।
यो आइसिटी सम्बन्धमा के छ भने सर, अलिकता थोरै ब्याकग्राउन्डमा म जान चाहन्छु। हाम्रो पहिलाको सर तुलसीराम यादव सर होइन, र अहिले म 2-3 महिनादेखि अहिलेसम्म जस्तै उहाँको केही बर बुझारत भएको छैन, उहाँले गर्नुभएको छैन। र विद्यालयको 79-80 देखिको सोसल अडिट बाँकी थियो, त्यो कार्यक्रम अगाडि बढाएर अहिले भोलि नै 80-81 को गर्नेमा छ होइन। त पहिलाको बाँकी रहेको काममा म अलिक व्यस्त छु। तर आइसिटीको सम्बन्धमा के छ भने यो हाम्रो साह्रै त्यस्तो दयनीय अवस्था छैन। हाम्रो त्यहाँ प्रोजेक्टर छ, कम्प्युटरहरू छन् होइन, र विद्युत सप्लाई छ, हाम्रो चाहिँ इन्भर्टर पनि छ। र तर त्यसको प्रयोगमा नआएको हुँदाखेरि मैले हालसालै स्टाफ बैठकबाट हाम्रो दीपक भुषाल सरलाई आइसिटीको इन्चार्ज बनाएको छु र कक्षा 1 देखि नै 10सम्म या 12सम्म नै आइसिटीको क्लासहरू कम्तीमा पनि हप्तामा 2-3 पटक हरेक कक्षाले पालो गर्ने गरी सञ्चालन गर्ने भनेर हाम्रो चाहिँ योजना छ र सरले त्यो अनुसार काम पनि गरिराख्नु भएको छ। र यसमा अलिकता पछि चाहिँ म अनुगमन पनि आउनुहोला। कतिपय कम्प्युटरहरू सञ्चालनमा छैनन्, बिग्रेको अवस्था छ।
सम्पूर्णमा नमस्कार। मेरो नाम पूर्णिमा पौडेल। म यसै विद्यालयमा अध्ययनरत विद्यार्थी हुँ। आज यस कार्यक्रममा मेयर साहबलाई मेरो प्रश्न, हाम्रो स्कुलमा सभा हलको व्यवस्था छैन र यसको उचित व्यवस्थापन गर्न नगरपालिकाले के कस्ता भूमिका खेल्न सक्छ?
यसका लागि अब विद्यालयले माग गर्नु पर्यो। अब एकै वर्षमा हुन्छ या यही विद्यालयलाई कक्षा कोठालाई व्यवस्थापन गरेर हुन्छ। अब सभा हल कतिको आवश्यकता हो यो विद्यालयको लागि, अब अहिलेसम्म भए गरेका कार्यक्रमहरू कसरी भइरहेका छन् त्यो हामीले सम्पूर्ण प्रधानाध्यापकज्यू लगायत विद्यालय व्यवस्थापनज्यूहरूसँग पनि हामीले बुझ्ने कुरा रह्यो र यी कुराहरूलाई हेरेर हामीले योजना बनाउँछौँ। अहिले अब ती सबै कुराका पूर्वाधारका कुराहरू हामीले एकचोटि नहेरिकन नबुझिकन र त्यसपछि बल्ल बजेटको हाम्रो स्रोतको सुनिश्चितता पनि हुनु पर्यो। हाम्रा सीमित स्रोत साधनहरूले त्यो सम्भव कति एकै वर्षमा हुन्छ कि दुई वर्षमा हुन्छ के हुन्छ त्यो कुरा चाहिँ हामी प्लानिङमा हाल्छौँ।
म यस कक्षा 10मा अध्ययनरत विद्यार्थी रोशन भट्टराई। तपाईँले भनेअनुसार यदि एसईई नतिजामा हजुरको चासो छ भने विगत 2 वर्षदेखि किन हाम्रो विद्यालयको नतिजा राम्रो भएन र यस सम्बन्धमा तपाईँले विगतमा गरेको निर्वाह गरेको भूमिका बुँदागत रूपमा व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु।
हाम्रो संविधानले स्थानीय शासन सञ्चालन ऐनले माध्यमिक तहसम्मको विद्यालय स्थापना गर्ने, 12 क्लाससम्म भन्दा स्थापना गर्ने, यसलाई नियमन गर्ने, उस्तै पऱ्यो भने खारेजीको प्रक्रियासम्म लान सक्ने अधिकार अहिले स्थानीय सरकारलाई छ। स्थानीय सरकार भनेको हाम्रा पालिकाहरू नगर सरकार हो, नगरपालिका हो। त्यस कारणले चासो र नहुने कुरो भएन र यसको नगर शिक्षा समितिको प्रमुख पनि नगर प्रमुख हुने व्यवस्था छ। त्यसैले हामी यसलाई चासो राख्छौँ, चासो राखेका छौँ र यिनै विद्यालयहरूमा हामीले गरेका योजनाहरू, प्लानिङ र हामीले गरेका लगानीहरूले नै क्रमशः चाहिँ अहिलेको बाणगंगा नगरपालिकाको यसका नतिजाहरू हामीले हासिल गरेका हौँ। यो त्यसै हामीले 5 वर्ष 7 वर्ष पहिलेको नतिजासित तुलना गर्ने हो भने अहिले हामी चाहिँ धेरै माथि पुगेका छौँ। यो भनेको नगरपालिकाले शिक्षामा गरेको भौतिक पूर्वाधारका चाहिँ लगानीहरू भयो, अरू चाहिँ अध्ययन अध्यापनमा लगानी भयो, शिक्षकहरूलाई दिएका शिक्षक तालिमहरू भयो, हामीले नियमित प्रधानाध्यापकको बैठकहरूमा गर्ने प्लानिङहरू भयो, हामीले कम विद्यालय यो चाहिँ विद्यार्थीहरू भएको ठाउँमा विद्यालय समायोजन पनि गरेका छौँ, मर्ज गरेका छौँ, हामीले शिक्षक दरबन्दी मिलान गरेका छौँ। कम विद्यार्थी भएको ठाउँमा शिक्षक धेरै र धेरै विद्यार्थीहरू भएको ठाउँमा शिक्षक कम भएका छन्, तिनलाई शिक्षक दरबन्दी मिलान गरेर हामीले यताउता पनि गरेका छौँ। यसरी चाहिँ हामीले चाहिँ विद्यालयप्रति पूर्ण हामीले यसको चाहिँ निगरानी गरेका छौँ। हामीले स्थानीय पाठ्यक्रम निर्माण गरेका छौँ। 8 कक्षाको परीक्षा हामीले नगरपालिकाले लिने व्यवस्था गरेका छौँ। प्रश्नपत्रदेखि त्यसबाट पनि विद्यालयहरू कुन स्थितिमा छन् भनेर हामीले हेर्छौँ। त्यो हेरेपछि त्यही हिसाबले चाहिँ हामी गर्छौँ। गत वर्ष पनि हेमराज माध्यमिक विद्यालयको एसईको नतिजा कन्डिसन राम्रो थिएन। गत वर्ष शुद्धोधन जनजीवन चाहिँ भलवाडको चाहिँ उहाँ चाहिँ जिनुवाको र हेमराज माविको कमजोर थिए। हामीले यस विषयमा पनि प्रधानाध्यापकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई बोलाएर यसको ध्यान आकर्षण हामीले गराएका हौँ। हामीले यो विषयमा समीक्षा गर्ने, अहिले पनि हामी समीक्षा गर्छौँ। तर अहिले चाहिँ जिनुवाको चाहिँ भलवाडको चाहिँ अलिकति माथिका 70% छ, यसको चाहिँ अलिकति बढ्यो त 17% अलि 35% बढ्यो, तर चाहिँ जे हामीले अपेक्षा गरेको नतिजा हुन सकेन। प्रधानाध्यापकज्यू पनि भर्खर चाहिँ प्रशासनिक कामको जिम्मेवारी लिएको कुरा भन्नुभएको छ, त्यो यथार्थ पनि हो, अझै बुझबुझार पनि भएको रहेछ। अब यो विद्यालयका अब हामीले यसलाई मसिनरी, यसलाई अलिकति मसिनरी अब चाहिँ यसलाई एनालाइसिस समीक्षा नगरिकन अब हुँदैन, किनभने विद्यार्थीहरूले अभिभावकहरूले आफ्ना धेरै विश्वास गरेर हेमराज माध्यमिक विद्यालयप्रति ठुलो भरोसा र विश्वास गरेर आफ्ना बालबालिकाहरू विद्यार्थी छोराछोरीहरूलाई यहाँ अध्ययन का लागि पठाउनु भएको छ र उहाँहरूको अपेक्षा यहाँबाट राम्रो रिजल्ट ल्याएर छोराले उच्च शिक्षा हासिल गरोस् र भविष्यमा एउटा चाहिँ राम्रो सुयोग्य नागरिक बनोस् भन्ने नै हो। तर त्यो अपेक्षा पुरा नभएपछि अभिभावकहरूमा पनि निराशा आउन सक्छ। त्यो निराशाको चाहिँ जिम्मेवार हामी विद्यालय त हुनै हुन्छ, त्यसको अलिकति भए पनि जिम्मेवारी नगरपालिका पनि हो। त्यसैले यसलाई चाहिँ हामी राम्रोसँग समीक्षा गर्छौँ। हामीलाई चासो छ, ध्यान छ, त्यसप्रति हामी पुरापुर चाहिँ हामी सिन्सियरली चाहिँ हेरेका छौँ र यसलाई चाहिँ अब तलदेखि माथिसम्म कहाँ कुरा अघि सुरुमै भनियो कहाँ कुरा चुक्यौँ त्यो कुरा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एउटा अध्ययन गरेर यसलाई हामी कदम अगाडि बढाउँछौँ।
हस्, धन्यवाद।
मेरो नाम आशिका डुम्रे, कक्षा 10 अध्ययनरत विद्यार्थी। आजको यस कार्यक्रममा मेयरज्यूलाई मेरो प्रश्न यस प्रकार रहेको छ। हाम्रो विद्यालयमा विभिन्न ठाउँदेखि, टाढा ठाउँदेखि विभिन्न विद्यार्थीहरू आउने गर्नुहुन्छ। उहाँहरूको लागि बस व्यवस्थापनको लागि तपाईँले के कस्तो, हाम्रो नगरपालिकाले के कस्तो व्यवस्थापन गर्न सक्छ?
यातायातको व्यवस्थापन हाम्रो कार्यविधिले अब सोझै चाहिँ खरिद गर्ने व्यवस्था छैन। अब यसमा केही विद्यालयहरूले विभिन्न स्रोत परिचालन गरेर यातायातको सेवा गर्नुभएको छ, कहीँ सामुदायिक वनसितको सपोर्ट लिनुभएको छ, कहीँ चाहिँ आफ्नै स्रोतबाट अभिभावकहरूको स्रोतबाट चाहिँ व्यवस्थापन गरिएको छ। अबको स्थितिमा हामीले पनि नयाँ ढङ्गले हामीले नयाँ कार्यविधि निर्माण गरेर अगाडि बढ्नुपर्ने बाध्यता छ। बहिनीले ठिकै कुरा गर्नुभएको छ। अब चाहिँ यातायातका सुविधा भएका विद्यालयहरूमा दुईटा कुराहरू छन् अहिले हाम्रा विद्यालयहरूको हाम्रो अध्ययनमा। एउटा यातायात सुविधा भएको ठाउँमा विद्यार्थीको आकर्षण बढ्दो छ, दोस्रो अङ्ग्रेजी माध्यमबाट पठन पाठन भएको ठाउँमा विद्यार्थीहरू र अभिभावकहरूको आकर्षण बढ्दो छ। यी दुईटै कुरालाई हामीले अब समायोजन गरेर यसको फलोअप चाहिँ हामीले गर्नुपर्छ। नभए हाम्रो विद्यालयहरू क्रमशः हाम्रा सामुदायिक विद्यालयहरूका विद्यार्थीहरूको आकर्षण ती व्यवस्था र त्यो अवसर भएको ठाउँमा जाने यो प्रक्रिया बढिरहेछ र त्यस कारणले हाम्रा विद्यार्थीहरू संस्थागतप्रति आकर्षण त कमै छ अहिले, प्रत्येक वर्षभन्दा कम कम अहिले हामीले चाहिँ त्यसको चाहिँ तथ्याङ्क हामीले हेरेका छौँ। यो वर्ष पनि इमिसको चाहिँ तथ्याङ्क हामीले एनालाइसिस गरेर हेरेका छौँ। संस्थागत विद्यालयबाट सामुदायिक विद्यालयमा आउने क्रम अब चाहिँ थपिँदो छ। अहिले शिक्षक आन्दोलनका क्रमले केही विद्यालयहरूका भर्ना दरको चाहिँ अभियानलाई अलिकति डिसब्यालेन्स चाहिँ गराएको हो, न अन्यथा चाहिँ हाम्रा विद्यार्थीको भर्ना अनुपात चाहिँ हाम्रो राम्रो छ, क्रमशः प्रत्येक वर्ष त्यसको चाहिँ छ। र यो यातायात नभएको ठाउँमा चाहिँ आकर्षण भएर यातायात भएको ठाउँमा चाहिँ गएको छ। र त्यसको फेरि दुईवटा कुरा विद्यार्थी र अभिभावकले बुझ्नुपर्ने के छ भने यातायात प्रयोग गरे बापतको अतिरिक्त शुल्क चाहिँ विद्यार्थी र विद्यालयले अभिभावकले तिर्नुपर्ने हुनसक्छ। किनभने यो चाहिँ शिक्षाको त भित्र पर्दैन, यो चाहिँ हाम्रो शिक्षा निःशुल्क हुन्छ, तर यी अतिरिक्त क्रिया अतिरिक्त त्यसको चाहिँ सुविधा लिएको बापत त्यसको चाहिँ शुल्क लिनुपर्ने छ। अरू विद्यालयहरूले पनि यो अभ्यास गर्नुभएको छ। त्यसलाई एनालाइसिस गरेर त्यसलाई विश्लेषण गरेर कतिपय फेरि अब त्यो कोही विद्यार्थीहरू हिँडेर आउने, कोही विद्यार्थी त्यही घरकोबाट हिँडेर आउने, कोही बस चढेर आउने गर्दा विभेद पनि हुनसक्छ। यो कुरालाई धेरै साइकोलोजिकल हिसाबले मनोवैज्ञानिक हिसाबले पनि यसलाई विश्लेषण गर्न जरुरी छ। तर बहिनीले उठाएको कुरा चाहिँ अहिलेको सन्दर्भमा सान्दर्भिक छ।
8 वर्ष अगाडिको हेमराज मावि, 8-10 वर्ष अगाडिको हेमराज मावि र अहिलेको हेमराज माविमा के भिन्नता छ र एसईको कुरा धेरै उठेको छ, यो एसईको सुधार, रिजल्ट सुधार गर्नका लागि वडाले के भूमिका खेलेको छ?
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक सागर विका भाइलाई। यो अत्यन्त चाहिँ राम्रो प्रश्न। अहिले विद्यार्थी भाइ बहिनीहरूलाई पनि जुन प्रश्न गर्नुभयो उहाँहरूले एसईको नतिजाको बारेमा, एउटा विद्यालयमा चाहिँ आइसिटीको बारेमा, अनि यहाँ चाहिँ विद्यालयमा बसको व्यवस्था हुनुपर्ने अत्यन्त चाहिँ राम्रा प्रश्नहरू छन्। र यहाँ विद्यालय 6-7 वर्ष पहिलाको र अहिलेको चाहिँ अब नतिजा हेर्दाखेरि विद्यालयको पढाइको मापदण्ड भनेको चाहिँ नतिजाले नै देखाउँछ, विद्यालयमा कति पढाइ भएको छ भएको छैन। र म के भन्न चाहन्छु, विद्यार्थी पढ्न नजान्नु अहिले 21औँ शताब्दीमा विद्यार्थी पढ्न नजान्नु विद्यार्थीको दोष होइन, विद्यार्थी बुझ्न नसक्नु विद्यार्थीको दोष होइन। र विद्यार्थी भाइ बहिनीहरूले पहिला पनि चाहिँ यहाँ अहिले जुन कि 7-8 वर्ष पहिला पूर्वाधारको हिसाबले हेर्दाखेरि हेमराज मावि अत्यन्त चाहिँ जीर्णको अवस्थामा थियो र अहिले पूर्वाधारमा हामी वडा समिति आइसकेपछि मेरो कार्यकालमा हरेक वर्ष चाहिँ केही न केही बजेटहरू म विद्यालयको शैक्षिक सुधारको लागि विद्यालयको चाहिँ शैक्षिक र भौतिक पूर्वाधार चाहिँ उन्नति गर्नको लागि म हरेक वर्ष बजेटहरू विनियोजन गरिराखेको छु। र यहाँ पहिलोको नतिजा एकदमै राम्रो थियो। यो जिल्लामा चिनाउने एउटा विद्यालयको रूपमा हेमराज मावि थियो र अहिले अवस्थामा आएर पोहोरको रिजल्ट हेर्दा एकदमै चाहिँ पुवर रिजल्ट, त्योभन्दा अहिले पनि आउँदाखेरि 35% भए पनि हाम्रो बाणगंगा नगरपालिकामा एकदम चाहिँ गिर्दो अवस्थामा सम्पूर्ण विद्यालयभन्दा चाहिँ यहाँ चाहिँ अन्तिम अवस्थामा यो विद्यालय रहेको छ। पूर्व परार साल पनि विद्यालय हाम्रो पाँचौँ छैठौँ अवस्थामा आउँथ्यो भने अहिले चाहिँ विद्यालय 23औँ अवस्थामा पुग्यो। चाहिँ एकदमै चाहिँ हामीलाई पनि सोचनीय विषय रहेको छ। यसको बारेमा हामी वडा समितिमा छलफल गऱ्यौँ चाहिँ र बृहत रूपमा विद्यालयमा आएर चाहिँ हामी यसको बारेमा चाहिँ छलफल गर्न बाँकी नै छ। यो असार मसान्तले गर्दाखेरि व्यस्तता विद्यालयमा पनि र हामी चाहिँ वडा समिति व्यस्त छौँ र यसको बारेमा हामी छलफल गर्ने नै छौँ। र यहाँ हाम्रा चाहिँ केही कमी कमजोरीहरू पनि हामी एउटा जनप्रतिनिधिको हिसाबले पनि चाहिँ हामी आफू पनि कमी कमजोरी महसुस गर्छौँ। हामी समयमै विद्यालय व्यवस्थापन समिति गठन गर्न सकेका छौँ यहाँ र यहाँ विद्यालय प्रशासन र विद्यालय व्यवस्थापन समितिको चाहिँ एउटा एक आपसमा जुन गर्नुपर्ने भूमिका हुन्छ, उहाँहरूले चाहिँ आफ्नो भूमिका निर्वाह नगरिदिँदाखेरि पनि हाम्रो विद्यालय यो अवस्थामा पुगेको हो। र अहिले हाम्रो विकासहरू हुनुहुन्छ चाहिँ अहिले प्रशासनमा चाहिँ अहिले भर्खरै अब आउनुभएको छ र यहाँ दशौँ वर्षदेखि चाहिँ विकासहरू यहाँ एउटा शिक्षकको रूपमा चाहिँ अध्यापन गराउँदै हुनुहुन्छ र उहाँको प्रयास पनि एकदमै चाहिँ उहाँले आफू सक्दो आफ्नो जे जति क्षमता योग्यताले भ्याएसम्म उहाँले यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई, यहाँको अभिभावकज्यूहरूलाई सन्तुष्ट पार्ने कोसिस गरिराख्नु भएको छ। र चाहिँ अब यसलाई यो नतिजालाई अब हामी कसरी अब बाणगंगा नगरपालिका मेयर साहब हुनुहुन्छ, अब निरन्तर चाहिँ विद्यालयकै चाहिँ अब बाणगंगा नगरपालिका शिक्षा समितिको संयोजक पनि उहाँ हो र बाणगंगा नगरपालिकामा चाहिँ उहाँकै प्रयासबाट एकदमै उहाँ शिक्षामा एकदमै लागि पर्नु भएको छ र बाणगंगा नगरपालिकालाई एउटा चाहिँ अब देशमा राष्ट्रमै चाहिँ एउटा शिक्षाको पहिचान दिलाउनु भएको छ। हाम्रो जनता माध्यमिक विद्यालयले अहिले 100% नतिजा र धेरै विद्यालयले पनि चाहिँ यहाँ 100% नतिजा नै ल्याउनु भएको छ। र यहाँ हामी एउटा वडा समितिको तर्फबाट पनि चाहिँ हामी यस विद्यालयलाई आगामी दिनहरूमा यहाँको विद्यार्थी भाइ बहिनीहरूको खुसीको लागि चाहिँ हामी प्रयत्न रहनेछौँ भन्नेमा वचनबद्ध पनि गर्न चाहन्छु।
मेरो नाम बसन्त लम्साल। म कक्षा 9। विद्यालय शिक्षाका बारेमा नभएर गाउँ समाजमा भएका नकारात्मक असरहरूमा हाम्रो नगरपालिकाले सधैँ वर्ष नै बाटो बनाइदिन्छ, तर हरेक वर्ष 2 वर्ष कटेसी खाल्टो हुन्छ, खाल्टोमा विद्यार्थी लोट्छन्, हिलो पानी आउँदाखेरि हिलो हुन्छ, त्यसपछि विद्यार्थी धेरै लोट्ने गर्छन् अनि यो विद्यार्थी लोट्दाखेरि चोटपटक लाग्छ। त्यही भएर यो बाटोको लागि आएको खर्च बजेट अनि राम्रो गुणस्तरीय नभएको हो कि लगानी कम भएको हो कि, त्यस बारेमा केही जानकारी गराइदिनु न।
अब बहिनीले पूर्वाधारसितको एउटा प्रश्न राख्नुभयो। उहाँको अब त सडकहरू कुन सडक हो, अब त्यसमा अब कालो पत्रे भएर 2 वर्षमै भत्किएका हुन् भने ती गुणस्तर युक्त नभएको पनि हुनसक्छ। हामी हेरेर त्यसको मात्र त्यसको मापदण्ड हेरेर भन्न सक्छौँ। अब होइन ग्रेभेल सडक छ भने त्यसको अब पानी सानी आउँदा जम्यो भने खाल्टाखुल्टी पर्न सक्छन्, त्यो स्वाभाविक हो। र अब त्यो सडक कुन हो र त्यो कति चल्तीको सडक हो, बहिनीले वडा अध्यक्षज्यूसँग गएर कन्सल्ट राख्नु पऱ्यो। र त्यस्ता अहिले एकदम चलन चल्तीकै बाटोहरू त्यस्ता छन् भने हामी पहिलो प्राथमिकता राखेर त्यस्ता हामीले प्रत्येक वर्ष हामीले बाटा कालो पत्रे थप्दै गइरहेका छौँ। र त्यो कालो पत्रे सडककै मापदण्डमा छ बनाउनु पर्ने छ भने हामी कालो पत्रेमा हाल्छौँ। अनि ग्रेभेल छ र खाल्टाखुल्टी छन् भने हामीले प्रत्येक वर्ष मर्मत सम्भार साउन भदौमा हामीले मर्मत गरिरहेका हुन्छौँ। मर्मत सम्भार कोष भनेर हामीले एउटा कोष राखेका हुन्छौँ। त्यो कोषबाट 11वटै वडामा हामीले मर्मत सम्भार कार्य गरेका हुन्छौँ। त्यसबाट हामी प्रत्येक वर्ष मर्मत गरिने, अहिले पनि हामी बर्खा लागेपछि अब साउन भदौबाट मर्मत सुरु गर्छौँ। अब त्यो अलिक पूर्वाधार चाहिँ गुणस्तरीय हुनुपर्छ, त्यो चाहिँ हामी पनि संवेदनशील छौँ। तर अब त्यो बाटोको ठ्याक्कै कुन बाटो भनेर नभइकन हामी यसै भन्न सकेनौँ। तर अब खाल्टाखुल्टा हुँदा चाहिँ अलिक लोट्न चाहिँ भएन। एउटा कुरा के छ भने नि, सडकको मापदण्ड के हुन्छ भने त्यसका कालो पत्रेमा 3वटा मापदण्ड हुन्छन्। एउटा अस्फाल्ट विधि भन्छ, त्यो अलि महँगो विधि हो, त्यो अलि 7-8 वर्ष केही गर्नु पर्दैन, राम्रोसित खप्छ। एउटा डिबिएसटी भन्छ, हामीले 4 नम्बर जितपुरको बाटोमा त्यो डिबिएसटी हुन्छ, त्यो माथि हल्का छ र गिट्टी छ र त्यो च्याप्दै गएको छ, आफै च्यापिँदै जान्छ। एउटा प्रिमिक्स भन्छ, यो अहिले हामीले गर्ने भनेको प्रिमिक्स हो। यसको अधिकतम आयु भनेको 3 वर्षको हुन्छ। हामीले यो धेरै भत्किया कारणले एकचोटि हामीले सडक विभागका इन्जिनियरहरूलाई बोलाएर हाम्रा प्राविधिकहरूको कमजोरी छ कि के छ भनेर हामीले यसका चाहिँ मापदण्डका बारेमा हामीले चाहिँ एउटा गोष्ठी नै राख्यौँ 2 वर्ष पहिले। हामी धेरै आलोचित भयौँ, सडक बनाएको छ भत्किया छ, अनि माथिल्लो लेयर गएको छ, अनि यस्तो धेरै हामी आलोचित भएपछि यो वास्तवमा के हो चाहिँ यसका चाहिँ कुराहरू भनेर हामीले यो सडक विभाग शिवपुरबाट हामीले डी साहबलाई नै त्यसको चाहिँ डिभिजनल इन्जिनियर लगायत एउटा टिमलाई नै बोलाएर हामीले कार्यशाला गोष्ठी गऱ्यौँ। गरेपछि उहाँहरूको भनाइमा चाहिँ यो प्रिमिक्सको चाहिँ भनेको 3 वर्षमा मर्मत गर्न नै पर्छ। जस्तै यो डिबिएसटीमा 5 वर्षमा मर्मतै गर्नुपर्छ। जस्तो तौलिया अहिले भाइ बहिनीहरूले देख्नुभयो होला, तौलिया जितपुर तौलिया सडक केही बिग्रिएको थिएन नि, तर त्यो एक लेयर फेरि हाल्यो 5 वर्षमा, त्यसको मापदण्ड डिबिएसटीमा एक लेयर हाल्नै पर्ने 5 वर्षमा। अब यो प्रिमिक्समा 3 वर्षमा एक लेयर हाल्नुपर्ने अथवा मर्मत गर्नु, यस्तो यसका मापदण्ड छन्। हाम्रा स्रोत हामी बुझ्छौँ के भने एकचोटि बनाएपछि त अनन्तसम्म रहनुपर्छ भन्ने छ, तर 3 वर्ष नभएर 4 वर्ष 5 वर्ष 6 वर्ष पनि भएका छन्। हाम्रा मर्मत गर्न सकेका छैनौँ, मर्मत गर्ने तयार गरिरहेछौँ। अहिले चाहिँ यो प्रगति नगरबाट हामी कोरिया चोक यस्ता यता थुप्रै मर्मतको कार्यहरू गरेका छौँ, तर हाम्रा स्रोतका कमीले सबै मर्मत गर्न सकेका छैनौँ। यद्यपि त्यस्तो चाहिँ 3 वर्ष भन्दा माथि गयो भने त्यो चाहिँ त्यसको त्यो प्रिमिक्स भन्ने चिज नै त्यो चाहिँ त्यसको मर्मत गर्नुपर्ने आयु हुन्छ। त्यस कारणले हाम्रा ती पुराना सडकहरूलाई हामी सडक बोर्डको सहयोग र हामी नगरपालिकासित साझेदारी लागतमा हामीले मर्मत कार्य गरिरहेका छौँ। अहिले पनि मर्मत चलिरहेको छ। हाम्रा थुप्रै बाटा यद्यपि यो छैन, यसलाई पनि मर्मत गर्नुपर्ने अवस्था छ। हामी माथिबाट आउँदा हामीले देखेका छौँ र यिनी सडकहरूलाई हाम्रा प्राविधिकहरूले टिपेर नोट गरिसक्नु भएको छ। मर्मत गर्नुपर्ने सडकमा परेको छ। यो हामी त्यसलाई बेलैमा स्रोतको पहिचान गरेर हामी मर्मत गर्छौँ।
नमस्कार, मेरो नाम बसन्ती मगर। म कक्षा 10मा अध्ययनरत छात्र हुँ। मेरो प्रश्न मेयर साहबलाई, यस नमुना नगरपालिकामा हेमराज माविलाई नमुना विद्यालय बनाउन कस्ता योजना अघि सार्नु भएको छ?
एकदमै बहिनी प्रश्नको लागि धन्यवाद छ। बसन्ती बहिनीले यो नमुना नगरपालिकामा यो हेमराज मामीलाई नमुना बनाउनलाई योजना के छन् भन्नुभएको छ।
ठ्याक्कै हेमराज माविलाई नै टार्गेट गरेर हामीले योजना त बनाएका छैनौँ। हामीले सबै विद्यालयहरूलाई हेरेर चाहिँ हामीले हाम्रा कार्ययोजनाहरू छन्। हामीले सन् 2025 जो अहिले चलेको छ, अहिलेदेखि 10 वर्षै हामीले शैक्षिक रणनीति योजना निर्माण गरेका छौँ। अब केही बुक तयार छ, अब आउँछ सबै विद्यालयहरूमा। हामीले 10 वर्ष यो वर्ष के गर्ने, अहिले 82 छ, 83मा के गर्ने, 84 गरेर 92 सालसम्मको हाम्रा कार्ययोजना निर्माण गरेका छौँ। यो चाहिँ हामी एउटा कुन विद्यालयलाई कति लगानी गर्ने, कुन सेक्टरमा कति लगानी गर्ने रकमसहितको चाहिँ हामी कार्ययोजना जो चाहिँ निर्माण गरेका छौँ। त्यो अनुसार चाहिँ हामी अब कार्यान्वयनमा लागिसकेका छौँ, कार्यान्वयन गर्छौँ। त्यसमा अब हामी यो कार्यान्वयनको चरणमा अब जान्छौँ। यद्यपि बहिनीको कुराले विद्यालयको शैक्षिक गुणस्तरीय पठन पाठनतिर लक्षित गरेको छ। हामीले शिक्षा भनेको शिक्षामा लगानी गरेको पूर्वाधारका लगानी जस्तो होइन। अहिले पुल बनायो, अहिलेको खाल्टाखुल्टीको पुल बनाएर अहिले पुल देखिन्छ, त्यहाँ एउटा चाहिँ बाटो सडक निर्माण गऱ्यो भने अहिले सडक देखिन्छ। तर शिक्षामा गरेको लगानी अहिलेको अहिले नदेखिन सक्छ। हामीले 5 वर्ष 6 वर्ष 74 सालदेखि गरेको लगानी क्रमशः देखिँदैछ अहिले नगरपालिकामा। हामीले त्यतिखेरबाट बाचा गरेका थियौँ, बाणगङ्गालाई एउटा शैक्षिक हब बनाउँछौँ, यसलाई गुणस्तरीय शिक्षा हासिल गर्ने एउटा माध्यमको रूपमा बाणगङ्गाका विद्यालयहरूलाई बनाउँछौँ। बाणगङ्गाका विद्यालयहरू र जो एसईई उत्तीर्ण गरेका विद्यार्थीहरू छन्, कुनै पनि जिल्लाका कुनै पनि कलेजहरूमा जाँदा सबैसित प्रतिस्पर्धा गर्न सक्ने विद्यार्थीको रूपमा हामी निर्माण गर्छौँ। हामीले पहिले कपिलवस्तुका विद्यालयका विद्यार्थी भनेर अरू जिल्लामा हामीलाई चाहिँ गरेको अपमान हामीले बिर्सेका छैनौँ। त्यो अपमानलाई हामीले चिरेर यहाँबाट चाहिँ सर्वोत्कृष्ट कपिलवस्तुको बाणगङ्गा नगरपालिकाबाट उत्तीर्ण विद्यार्थीहरू हरेक क्षेत्रमा चाहिँ सफल र चाहिँ उत्कृष्ट हुन् बन्नेछन् भन्ने उद्देश्य ल्याएका हौँ र हामी त्यो कुरामा केही सफल भएका, धेरै सफल भएका छौँ। अहिले बाणगङ्गा नगरपालिकाबाट उत्तीर्ण विद्यार्थीहरूले छात्रवृत्तिमा चिकित्सा शास्त्र अध्ययन संस्थान अथवा भनौँ यहाँ डाक्टर तपाईँ बुझ्नुहुन्छ, चिकित्सा शास्त्र अध्ययन संस्थान भन्ने बुझ्नुहुन्छ, त्यसमा छात्रवृत्तिमा अध्ययन गरिरहेका छन्। हाम्रो चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानमा हाम्रा दर्जनौँ विद्यार्थीहरू छात्रवृत्तिमा फ्री कोटामा छात्रवृत्तिमा अध्ययन गरिरहेका छौँ। हरेक कृषि हाम्रा चाहिँ कृषि क्याम्पसहरूमा छात्रवृत्तिमा अध्ययन गरेका छौँ। वन विज्ञान अध्ययन संस्थानमा छात्रवृत्तिबाट अध्ययन गरेका छौँ। नर्सिङ क्याम्पसहरूमा त दर्जनौँ दर्जन हाम्रा छात्रवृत्तिमा अध्ययन गरेका हाम्रा विद्यार्थीहरू छन् बाणगङ्गा नगरपालिकाबाट। त्यो भनेको बाणगङ्गाको अब शिक्षामा गुणस्तरीय शिक्षाका कारणले हाम्रा विद्यार्थीहरूले उत्कृष्ट नतिजा ल्याएको कारणले, त्यो क्षमता प्रदर्शन गरेका कारणले प्रतिस्पर्धामा सर्वोत्कृष्ट भएर त्यो सर्वोत्कृष्ट नतिजा ल्याएको हुनाले नै प्रतिस्पर्धामा अगाडि रहेको हुनाले त्यो छात्रवृत्तिमा अध्ययन गर्ने मौका पाइएको। त्यस कारणले हाम्रा विद्यालयहरू कमजोर छैनन्। केही अब यो हेमराज माध्यमिक विद्यालयको केही एसईको रिजल्टका कारणले भाइ बहिनीहरूले केही चाहिँ गुनासा हिंताबोध होला, त्यो एकचोटि रिजल्ट बिग्रिँदैमा त्यो केही होइन, तर संवेदनशील र सोचाइ र मेहनत चाहिँ गर्न जरुरी छ। आत्तिहाल्नुपर्ने र निराश भइहाल्नुपर्ने कारण चाहिँ छैन। त्यस कारणले हामीले यसलाई छुट्टै अब योजना बनाएर हाम्रा शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समिति र वडा कार्यालय र नगरपालिका हामी सबै मिलेर यसको एउटा योजना बनाएर योजनाबद्ध तरिकाले हामी अब लाग्छौँ। हामीले यसलाई सोच बनाइसकेका छौँ र आगामी अब आउने एसईमा चाहिँ राम्रो नतिजा ल्याउनुहुन्छ भन्ने हामीले अपेक्षा गर्छौँ।
मेरो नाम कल्पना मगर, म यस विद्यालयमा अध्ययनरत कक्षा 9 मा छात्रा हुँ र मेरो जिज्ञासा रहेको छ मेयरज्यूलाई, अहिले यस अवस्थामा पानीको स्रोत धेरै भए तापनि हाम्रो यस हेमराज विद्यालयमा को शौचालयमा पानीको व्यवस्थापन किन छैन?
घोषणा भइसकेका विद्यालयहरू हुन्। त्यस कारणले बालबालिकाका सबै अधिकारहरू त्यसमा चाहिँ 51वटा सूचकहरू हामी पुरा गरेर हामी त्यो बालमैत्री स्थानीय शासन घोषणा गर्छौँ। त्यसमा चाहिँ यी सबै बहिनीले भनेको जस्तो यो चाहिँ त्यो उहाँहरूले हुने त्यो चाहिँ आवश्यकता चाहिँ 100% पुरा भएको हुनुपर्छ।
एन्सर दिँदैछु होइन। के थियो भन्दाखेरि अब पहिले 3 महिना अगाडि यहाँको सायद मलाई लाग्छ यो हेमराज माविमा जति शौचालय कहीँ पनि निर्माण भएको छैन। पहिलो कुरा यहाँ धेरै शौचालय निर्माण भएका छन् र हरेक डिरेक्सनमा तपाईँ शौचालय देख्नुहुन्छ। कुनै यो भवनको छेउमा छन्, कुनै त्यो भवनको छेउमा छन्। यो तुलसीराम यादव सरकै पालामा बनेको हो कि र जहाँसम्म त्यतिखेर सरसफाइको अवस्था राम्रो थिएन, अनि यो सेनिटरी प्याडहरू फाल्नको लागि पनि आवश्यक ठाउँहरू पनि थिएन र पानीको पनि अवस्था त्यस्तै थियो। तर अहिले लगभग 2-3 महिनादेखि मैले पहिलो काम नै के गरेको भने सरसफाइ, होइन, सरसफाइ काम गरेको। अहिले नानीले भने जस्तो त्यस्तो पानीको एकदमै अभाव त छैन, हुनसक्छ त्यहाँ मोटरले पानी नचढाएको होला या ट्याङ्की पानी नचढेको होला। अनि उतापट्टिको शौचालयमा पनि त्यहाँ ऊ थिएन, मोटर थिएन, अनि नयाँ मोटर जडान गरेर उतापट्टि पारिपट्टिकोमा पनि त्यहाँ ट्याङ्कीमा पानी लगाएर अनि प्लम्बरलाई बोलाएर सबै ठाउँमा मेरो भनाइ के हो भने जब शौचालय छ भने शौचालयको उचित चाहिँ नि प्रयोग हुन पर्यो। र अस्ति भर्खरै यो सेनिटरी प्याड डिस्पोजल मेसिन पनि अभाव छ भनेर मैले शिक्षा शाखामा एउटा चिठी लेखेको छु। र त्यो किनभने हाम्रो छात्राहरूको किशोरीहरूको सङ्ख्या धेरै छ र मेसिन अहिले जुन सञ्चालनमा छ त्यो हामीलाई अलि एउटाले मात्रै पुगेको छैन र अर्को पनि माग गरेको छु। र नानीले भने जस्तो पानी नै अथवा त्यहाँ त्यस्तो व्यवस्था चाहिँ नभएको होइन, पानी व्यवस्था छ। हुनसक्छ कहिलेकाहीँ अब पानी ट्याङ्की खाली भयो होला या कर्मचारीहरूले पनि समयमा त्यो नगरेको हुनसक्छ, तर त्यस्तो अभाव छैन।
नास्ताका लागि। तर होटेलहरूमा चुरोट, रक्सी अनि भोलाहरू पनि, सुर्तीजन्य पदार्थहरू पनि रहेका छन्। विद्यार्थीहरू गएर सेवन गर्ने गर्छन्। त्यस कारणले यस विद्यालयभन्दा केही टाढा रहेको भए राम्रो हुन्थ्यो भन्ने मेरो जिज्ञासा रहेको।
हाम्रो नगर बाणगंगाको नगर युवा परिषदको नेतृत्वमा हामीले यो कुरा अभियान र हामीले कार्ययोजना निर्माण गरिसकेका छौँ र यसको जिम्मेवारी हाम्रो नगर युवा परिषद पनि छ। हाम्रो शिक्षा शाखा मार्फत हामी यो काम गरिरहेछौँ र यसका बाल सञ्जाल र बाल क्लबहरूको पनि यो चाहिँ अभियानमा हामी संलग्न गराउँछौँ। हाम्रो यो योजनामा छ। हामीले स्कुल विद्यालय क्षेत्रभन्दा सामुदायिक संस्थागत सबै हाम्रा नगरपालिकाका सामुदायिक र संस्थागत विद्यालयहरूको 100 मिटर वरिपरि यो चाहिँ हामीले कार्ययोजना निर्माण गरिसकेका छौँ। अहिले चाहिँ हामी त्यो रिलिज नगरेर साउन भएर 100 मिटर वरिपरि कुनै पनि लागु पदार्थ, चुरोट, सुर्ती, खैनी, गुटखा कुनै पनि बेचबिखन गर्न पूर्ण प्रतिबन्ध लगाइन्छ। त्यो चाहिँ हामीले यो बालमैत्री स्थानीय शासन घोषणा गर्दा पनि हामीले यो गरेको हो। त्यतिखेर निषेधित थिए। अहिले क्रमशः त्यसको नियमित अनुगमनको अभावले फेरि चाहिँ ती प्रक्रियाहरू सुरु भएका छन्। यही गुनासाहरू हामीले अहिले बहिनीको आफ्नै मुखबाट पनि राख्नुभयो, हामीले बाहिरबाट पनि आएको छौँ, हामी हिँड्दा पनि देखेका छौँ, हामीले अनुगमनमा देखेका छौँ। र अब विद्यालय हेड सर मार्फत पनि यो जानकारी हाम्रा यहाँका होटल व्यवसायी साथीहरूलाई पनि जानकारी दिनु पर्यो। अब चाहिँ 100 मिटर वरपर कुनै पनि लागु औषध पदार्थ, मदिराजन्य पदार्थहरू, सुर्तीजन्य पदार्थहरू, धुम्रपानजन्य पदार्थहरू गरेर राखेका छौँ। हामीले त पहिला कार्ययोजना जङ्क फुडलाई समेत निषेध गर्ने बनाएका थियौँ। एकैचोटि त्यो कार्यान्वयन गर्न कठिन होला भनेर हामीले अहिले चाहिँ जङ्क फुड विद्यालयभित्र जङ्क फुड निषेधित नै हो, तर बिक्री वितरण 100 मिटरभित्र जङ्क फुडलाई अहिले चाहिँ हामी निषेधित गरेका छैनौँ। तर सुर्तीजन्य, धुम्रपानजन्य र मादक पदार्थजन्य हामी पूर्ण निषेध गर्छौँ, भएन भने हामी कारवाही गर्छौँ। यो केही महिना, 1-2 महिनाभित्रै हामी यो कार्यान्वयनको हामी चरणमा छौँ।
हस्।
राष्ट्रपति रनिङ सिलमा धेरै खेलकुदहरू हुने गर्छन्, तर फुटबल चाहिँ हुन्न।
खेल हुन्छ, त्यसको चाहिँ एउटा कार्यविधि छ। हामीलाई जिल्ला सङ्घ केन्द्रबाटै आउने ती सबै खेलहरूमा फुटबल समावेश गरिएको हुन्न। त्यस कारणले हामीले छुट्टै फुटबल प्रतियोगिता गराउन सक्छौँ। विद्यालयको आवश्यक भए छुट्टै योजना बनाएर हामी खेलाउन सकिन्छ, नसकिने होइन। तर फुटबल खेल खेलाए पनि राष्ट्रपति रनिङ सिल्डको त्यो नम्बर जुन मार्कमा चाहिँ जोड्न पाइँदैन। त्यसको चाहिँ कार्यविधिमा जुन सूचीमा राखिएका छन् ती खेलहरू, त्यो खेलहरू त्यो राष्ट्रपति रनिङ सिल्डमा विद्यालय स्तरका खेलकुदहरूमा त्यो जोडिएको छैन, त्यसमा समावेश गरिएको छैन, त्यस कारण नखेलाइएको।
मेयर साहबसँग दोस्रो प्रश्न, हाम्रो विद्यालयमा फोहोर व्यवस्थापन निकै कमजोर रहेको छ। विद्यालयबाट आएको फोहोर विद्यालयमा जलाउने गर्दा कार्बन मोनोक्साइड उत्पादन हुन्छ, जसले गर्दा विद्यार्थीको स्वास्थ्यमा निकै नकारात्मक असर पर्छ। यसको जिम्मेवारी कसले लिन्छ र यस समस्यालाई समाधान गर्न कार्ययोजना के छ?
विद्यालयबाट निस्किने फोहोरजन्य पदार्थको विसर्जन जो विसर्जन गर्न मिल्ने खालका छन् त्यो विद्यालयमै विसर्जन गरिनुपर्छ। त्यो अलिकति यहाँ उब्जेका फोहोरजन्य चिजहरू त्यो जलाएर मोनो कार्बन डाइअक्साइड त्यति धेरै, हामी यति खुला ठाउँमा छौँ, यति हामीसँग रुख बोट बिरुवाहरू छन्, त्यति त्यो समस्या अझै हाम्रो नगरमा भइसकेका छैन। तर त्यसबाट जस्तै जो विसर्जन गर्न नमिल्ने फोहोरहरू हुन्छन्, अब छात्राहरूले प्रयोग गरेका सेनिटरी प्याडहरू, अब कुनै यहाँ खोप अथवा कुनै गर्दाखेरि ती सिरिन्जका डिस्पोजल चिजहरू, अरू त्यस्ता चिजहरू चाहिँ यहाँ चाहिँ विसर्जन गर्न मिल्दैन। त्यस्तो छ भने यहाँहरूले खबर गर्नु भने हाम्रो फोहोर मैला उठाउने हामीसँग सबै वडाहरूमा फोहोर मैला प्रत्येक दिन उठाएर हामी चाहिँ फोहोर मैला सङ्कलन गर्ने गाडी आउँछ। त्यो यहाँ भन्नुभयो भने कुन के बार चाहिँ ल्याउनु पर्ने हो र त्यो हामी पठाउन सकिन्छ। तर यहीँ विसर्जन गर्ने खालका फोहोर छन् भने त्यो चाहिँ अझै समस्या नहोला। यति ठुलो एरिया फिल्ड छ, त्यसमा चाहिँ कुहिने र नकुहिने पनि फोहोर हुन्छन्। यहाँ चाहिँ कुहिने फोहोर छ भने यहाँ तपाईँहरूलाई नै काम लाग्छ, यहाँ खाल्टो खनेर त्यसको मल नै बन्छ। नकुहिने फोहोर अब सिसाहरू यहाँ विद्यालयमा खासमा त्यति वेस्टेज हो, सिसाको प्रयोग हुँदैन होला। सिसा भयो, अनि पत्ती ब्लेडहरू भए, अनि सिरिन्जहरू भए, अनि हस्पिटल जन्य चिजबाट निस्कने अब ती सफा गरेका, घाउ सफा गरेका ब्यान्डेजहरूका ती वेस्टेज चिजहरू भए, सेनिटरी प्याडहरूका भए, यिनीहरू चाहिँ यहीँ विसर्जन गर्न मिल्दैन। अब त्यस्ता फोहोरहरू नभएपछि त्यस्तो विसर्जन गर्दा त्यति समस्या हुँदैन भाइहरूले पनि, किनभने मोनोकार्बन साइड त घरहरू बुट्टाहरू केही नभएको ठाउँमा गरेर धुवाले चाहिँ त्यो हावा नजाने ठाउँमा भयो भने त्यसले असर गर्ने हो। अझै भविष्यमा होला त्यो पनि समस्या भयो भने त्यसका विकल्पहरू आउलान्, तर अहिले तत्काललाई मैले त्यो समस्या देखेको छैन।
विकास सर, कसरी व्यवस्थापन हुने गरिरहेको छ यो फोहोर मैला व्यवस्थापनको हाम्रो विद्यालयमा?
अब हाम्रो दैनिक यहाँ प्रार्थना हुने समयमा नै कक्षागत रूपमा चाहिँ समूह बनाएर हरेक सेक्सन या हरेक कक्षालाई सरसफाइ गर्न लगाइन्छ। त्यसपछि जति पनि फोहोरहरू हुन्छन् त्यसलाई हामीले विभिन्न ठाउँमा, अलि टाढा पनि होइन, त्यो निश्चित ठाउँमा राखेर फ्याँक्न लगाउँछौँ र केही चाहिँलाई जलाउन पनि लगाएका छौँ। त्यसरी चाहिँ गरिराखेको छ अहिलेसम्म।
हस्, धन्यवाद। अब दुईजना विद्यार्थी कोही हुनुहुन्छ भने आफ्नो प्रश्न राखिदिनु होला, अन्यथा हामी कार्यक्रमको समापनतर्फ जान चाहन्छौँ।
मेरो अर्को प्रश्न, हाम्रो नगरपालिका समृद्ध बनाउन सिपमूलक शिक्षाको कम भएको छ, यसमा हजुरको के कस्तो विचार रहेको छ? यो कार्य पुरा गर्न कति समय लाग्छ र हरेक शुक्रबार सिपमूलक सम्बन्धी कार्यक्रम सञ्चालन गर्नका लागि के कस्ता योजना कार्यान्वयन गर्न सक्नुहुन्छ, यसबारे भनिदिनुहोस्।
भएको छ। यो हामी सिपमूलक शिक्षा नसिकेरै हामीले दुःख पाएका छौँ। हामीसित सर्टिफिकेट हुन्छ, सिप हुँदैन। यो हाम्रो शिक्षा नीतिको एउटा ठुलो कमजोरी छ। हामीले गत वर्ष त्यस कारणले सिप चाहिँ हुन्छ। हामी आज तपाईँहरू 11-12 पास गर्नुहुन्छ अथवा ब्याचलर पास गर्नुहुन्छ, घरमा एउटा फ्युज गयो भने फ्युज हाल्न सक्नुहुन्न। घरमा एउटा धाराको टुटी भाँचियो भने त्यो टुटी किनेर ल्याएर टुटी फेर्न सक्नुहुन्न। मैले पनि सक्दिनँ, हामी सबै सामान्य बल्ब गयो त्यो बल्ब राख्न सक्दैनौँ। यी कुराहरू हामीले पढ्दा पढ्दा नै प्र्याक्टिकल्ली पढ्दै कमाउँदै भन्ने एउटा कार्यक्रम पनि सरकारले ल्याएको छ। हामीले पनि गत वर्ष अभ्यास गऱ्यौँ। यो चाहिँ यस्ता सिपहरूले गर्दा हामी चाहिँ परनिर्भर भइरहेका छौँ। हामी परजीवी जस्ता परनिर्भर हुनुपर्ने र हामीले चाहिँ सर्टिफिकेटले हामी चाहिँ त्यो हामी यो दक्ष जनशक्तिको निर्माण कम हुने समस्या यो देशकै यो शिक्षा नीतिले गर्दा पनि भएको हो। मैले एउटा उदाहरण दिन चाहन्छु। गत वर्ष हामीले पढ्दै कमाउँदै अन्तर्गत हामीले केही बजेट विनियोजन गरेर विद्यालयहरूमा माग गऱ्यौँ, कमसेकम अरू हामीसित जे सिप छ त्यो सुरु गरौँ भनेर हामीले एउटा करेसाबारी विद्यालयहरूलाई करेसाबारी निर्माण गर्ने अथवा के चाहनुहुन्छ त्यो चाहिँ कृषिसित सम्बन्ध, हामीसित कृषि जनशक्ति भएको हुनाले हामी नगरपालिकामा कृषि शाखासित समन्वय गरेर कार्यक्रम राख्यौँ। हामीसँग त कि पशु विकास, पशुको अलिक मिल्दैन, पशु विकासका यहाँ मिल्दैन, त्यही भएर कृषिसँग राख्यौँ। हाम्रा विद्यालयहरूले एउटा मागै गर्नु भएन, चारवटाले मात्रै माग गर्नुभयो र काम गर्नु माग गर्यो। उहाँहरूले च्याउको खेतीको प्रपोजल जनता माध्यमिक विद्यालयले प्रपोजल पेस गर्नु, च्याउ खेती गर्नुभयो। हामीले टनेल बनाएर उहाँहरूले मलाई लाग्छ लाखौँको बिक्री पनि गर्नुभयो।
एउटा सिद्धार्थ क्याम्पसले माग गर्यो, करेसाबारीको तरकारी फलाउनु भयो। एउटा नन्दनगर स्थित गुरुकुल मनोकामना गुरुकुल माध्यमिक विद्यालयले तरकारी करेसाबारीको माग गर्नुभयो। एउटा कपिलधामको गुरुकुलै हो, त्यो माग गर्नु। यति चारवटा भन्दा अरू कसैले मागै गर्नु भएन, गर्नु भएन। कतिपय विद्यालयको त त्यो स्थान अभावले पनि होला, त्यो त भूमि जमिन उपलब्ध नभएर, जमिन उपलब्ध भएका विद्यालयहरूले पनि त्यो माग गर्नु भएन। हामीले छुट्याएको पैसा पनि हामीले पुरा खर्च गर्न सकेनौँ। त्यस कारण अहिले राख्ने नराख्ने भन्ने हामी चाहिँ दुविधा छौँ र अहिले यो कार्यक्रम राखेका छैन। यदि त्यस्तो माग आएमा हामी फेरि पुसमा पनि हाम्रो नगरसभा हुन्छ, त्यो पुसबाट पनि हामीले राख्न सक्छौँ। तर हाम्रो चाहिँ हामी यो खालको चाहिँ सरहरूले पहल गरेर कुनै माग आएमा प्रपोजलसहित शिक्षा शाखा मार्फत आओस्, हामीले त्यस्तो व्यवस्था गर्छौँ। हामीले खोजेको त्यही हो। विद्यार्थीहरू आफै पनि अलिकति सामान्य कुरा चाहिँ धेरै ठुला प्राविधिक कुराहरू नभए पनि जनरल कुराहरू भए पनि हामीसँग उपलब्ध भएका हामी सिकाउन चाहन्छौँ र यो कुरा चाहिँ हेड सर मार्फत चाहिँ आओस्।
अब हामी कार्यक्रमको नितान्त अन्त्यमा छौँ, कोही हुनुहुन्छ र?
लागि बजेट नपुगेको हुनाले पुरा भएको छैन। यस भवनका लागि बजेट पास गर्ने आयोजना बनाउनका लागि हार्दिक अनुरोध गर्दछु।
अब कति अधुरा कुनै पनि नराख्ने हाम्रो चाहिँ योजना। गत वर्ष पनि हाम्रा अधुराहरू अहिले ठेकेदारहरूले पुरा काम गरिरहेको छैनन्, हामी कारवाहीको प्रक्रियामा छौँ। हाम्रा ती अधुरा भवन सबै पुरा हुन्छन्।
जवाफ र प्रश्नका लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अब कसैको गुनासो छ जस्तो लाग्दैन मलाई। र निकै नै महत्त्वपूर्ण प्रश्नहरू उठान गर्नुभयो, त्यसका लागि आयोजक बाणगंगा नगरपालिका र प्राविधिक सहयोग गरिरहेको बैखरी मिडियाको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको नितान्त अन्त्यमा छौँ। म वडा अध्यक्षज्यूलाई अब आगामी दिनमा यस हेमराज मावि हथौसाको यो विद्यालयको गुणस्तरलाई र हरेक पक्षलाई अझ अहिलेको भन्दा राम्रो बनाउनका लागि आगामी दिनमा वडाले के गर्दैछ?
सागर भाइलाई जुन एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो उहाँले, हामी आगामी दिनमा चाहिँ अहिलेदेखि नै हामी यस विद्यालयलाई हेमराज माविलाई अब चाहिँ कसै एउटा चाहिँ नमुना विद्यालयकै रूपमा चाहिँ अगाडि बढाउन हामी चाहिराखेका छौँ। यसमा हाम्रा यहाँका चाहिँ प्रिन्सिपल मतलब विकास सर लगायत हाम्रा यहाँका शिक्षक शिक्षिकाज्यूहरू र हामी विद्यार्थी भाइ बहिनीहरूबाट पनि चाहिँ हामी सल्लाह सुझाव लिएर जुन आज थुप्रै प्रश्नहरू आयो, यहाँ एउटा सभा हलको पनि कुरा आयो चाहिँ, र त्यसको बारेमा हामी अस्ति नै चाहिँ अब सभा हल एउटा चाहिँ हामी निर्माण गर्नुपर्छ। यसको लागि म चाहिँ गत वर्षदेखि जो हाम्रो वडाको पनि कार्यक्रम केही हुँदाखेरि हामी छिमेकी मतलब नजिकमै विद्यालय रहेको छ, एउटा सभा हल बनाउन सकियो भने चाहिँ विद्यालयलाई आन्तरिक क्रियाकलापहरू गर्न पनि धेरै सजिलो हुने र हाम्रा वडाका चाहिँ केही तालिमहरू केही गोष्ठीहरू चाहिँ सञ्चालन गर्नुपर्ने अवस्थामा सजिलो हुने हिसाबले र यहाँको हामी विशेष गरेर चाहिँ अब यहाँको पठन पाठनमा एकदमै चाहिँ लागि परेका छौँ। र चाहिँ अहिले एउटा म के भन्न चाहन्छु, यहाँ विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासन सर भर्खरै आउनुभयो र हामी एउटा 10 लाखको चाहिँ यहाँ 70-30 योजना थियो, त्यसलाई हामी एकदमै प्रयत्न गर्दा गर्दै अन्तिम अवस्थामा पनि के गर्नुपर्छ, हामीले अब लेबर मिस्त्री खोजिदिनुपर्छ, यहाँका पूर्वाधारहरू थियो, यहाँ कक्षा कोठाहरू व्यवस्थापन गर्नुपर्ने थियो, बेन्चहरू चाहिँ निर्माण गर्नुपर्ने थियो र थुप्रै कामहरू चाहिँ अब गर्ने हिसाबले 10 लाख रुपियाँ विनियोजन गरेका थियौँ। र यहाँ हाम्रो 30% चाहिँ हाम्रो विद्यालयमा स्रोत पनि हामी जुटाइसकेको अवस्था। यहाँ हेमराज माविको चाहिँ खेल मैदानमा हाम्रो महाशिवरात्रि मेला लाग्ने गर्दछ, त्यसबाट हाम्रो यस विद्यालयलाई चाहिँ आय स्रोत हुने गर्दछ। जबकि चाहिँ यहाँका हाम्रो जति पाए बजार हाट बजार चाहिँ मेला जुन लाग्ने स्थलहरू छ, यहाँका सार्वजनिक स्थलहरू छ, सम्पूर्ण चाहिँ हाम्रो नगरपालिकाले नै चाहिँ त्यसलाई ठिक्का बापत चाहिँ एउटा राजस्व चाहिँ असुल्ने नीति रहेको छ। तैपनि विद्यालयलाई मध्यनजर गर्दै चाहिँ यस विद्यालयले एउटा यहाँको पठन पाठनलाई निजी स्रोतका शिक्षकज्यूहरूलाई चाहिँ तलब खिलाउने गर्दछ। त्यसलाई म नगरपालिकाबाट मेयर साहब यहीँ हुनुहुन्छ, अब हामी 1-2 सालमा धेरै कामहरू सम्पन्न गरिसक्नेछौँ र चाहिँ एउटा विद्यालयकै अब विद्यालय भनेको हाम्रो बाणगंगा नगरपालिकाकै हो चाहिँ भन्ने हिसाबले हामी मेलाबाट जुन आस्था स्रोत हुन्छ। त्यसबाट हामी थुप्रै कामहरू यहाँ इन्टरलकिङ ब्लक जुन यहाँ हाम्रो ग्राउन्ड लाग्ने छ, यो पनि सर्भिस फिसकै चाहिँ कार्यक्रमबाट लागेको हो र एउटा नानीबाट जुन आयो अहिले बाबुबाट यहाँको एउटा प्लस टूलाई पूर्वाधारको लागि चाहिँ दुईवटा कोठा जगसम्म पुरिएको छ। त्यसको लागि चाहिँ मैले नगरपालिकामा पनि जानकारी त्यो चाहिँ गराएको अवस्था र हाम्रा चाहिँ यहाँको बाणगंगा नगरपालिका अन्तर्गत थुप्रै विद्यालयहरू छन्। अहिले मेयर साहब भनिसक्नुभयो चाहिँ हामी प्रदेश सङ्घबाट पनि धेरै योजनाहरू ल्याएका थियौँ र नगरबाट पनि विनियोजन भएको योजना ठेक्केदारको बदमासीले गर्दाखेरि चाहिँ हिजो हामी थुप्रै यहाँका चाहिँ बाणगंगा नगरपालिकाभित्रको म मेयर साहबसँग पनि चाहिँ अनुगमनमा गएको थिएँ र थुप्रै योजना ठेक्केदारको कमी कमजोरीले चाहिँ सम्पन्न नभएको अवस्था पनि छ। र आगामी दिनहरूमा हामी यहाँका अभिभावकज्यू, विद्यार्थी र यहाँका सम्पूर्ण शिक्षक स्टाफज्यूहरूसित राय सुझाव परामर्श लिएर विद्यालयको नतिजालाई र यहाँको पूर्वाधारदेखि लिएर सम्पूर्ण शैक्षिक क्रियाकलापलाई अगाडि बढाउनेछौँ र राम्रो गर्नेछौँ भन्ने म बाचा राख्दै म भनाइ आफ्नो यहीँ अन्त्य गर्न चाहन्छु।
धन्यवाद। त्यसै गरी म विकास सरलाई अब नगरले हेमराज माविलाई आगामी दिनमा यस्तो गरिदिए हुन्थ्यो भन्ने केही छ?
अब बाणगंगा नगरपालिकाभित्रकै एउटा विद्यालयमा 4 GPA सहित अधिकांश अथवा 100% नतिजा आइरहँदा र त्यही नगरपालिकाको भित्र अर्को विद्यालयमा 30-35% नतिजा आइरहँदाखेरि साँच्चै नै अब हाम्रो नगरपालिकाको अभिभावकजी हुनुहुन्छ हाम्रो मेयर सर, उहाँलाई पनि सायद चित्त बुझेको छैन। किन भन्दाखेरि अब सन्तान छोराछोरी अब कोही एकदमै राम्रो हुँदै जाने र कसैलाई चाहिँ सुधार गर्न नसकिने भन्ने किसिमको त्यो उहाँमा पनि चिन्ताको विषय छ। र हाम्रो वडा अध्यक्षजी पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि आफ्नै वडामा अब 3टा अथवा विद्यालयहरू छन् हाम्रो सामुदायिक विद्यालयहरू, त्यसमा हाम्रो यो विद्यालयमा किन यस्तो भइराखेको छैन अरूको तुलनामा भन्ने चिन्ता चासो छ। त्यो मलाई पनि एकदम आत्मसात भएको छ। र मैले छोटकरीमा अब आफ्नो कुराहरू जुन मैले टिपोट गरेको थिएँ के छ भन्दाखेरि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र एवं अन्य दर्शकहरू, यो धेरै समय भएको छैन प्रशासनिक अनुभव गर्दै गरेको र तैपनि कार्य जिम्मेवारीले गर्दाखेरि कतिपय कुराहरू कस्तो हुने रहेछ भने नखाएको विष लाग्ने रहेछ क्या। यो मलाई त्यस्तै भइराखेको छ अहिले। जुन पहिलाको कुरा हो त्यही कुरामा म अहिले अल्झिराख्नु परेको छ र तैपनि हरेस खाएको छैन र अगाडि बढ्नुपर्छ भन्दै मैले केही कुराहरू यहाँ गर्नुपर्ने, यो खास गरेर शैक्षिक सुधारको लागि मैले केही कुराहरू हजुरलाई सेयर गर्न चाहन्छु। पहिलो कुरा त के छ भने जुन अभिभावकमा जुन निराशापन छ त्यसलाई हटाउनको लागि अब मैले तत्कालै यो कक्षा 10 देखि नै सुरुवात गरेर एउटा अभिभावक शिक्षा अथवा अभिभावक बैठकहरू बोलाएर तुरुन्तै उहाँहरूको बालबालिकाहरूको लागि हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ, कुन समय दिनुपर्छ, सबै साथीहरूसँग सल्लाह गरिसकेको छु। अनि एउटा अर्को कारण के थियो भने सर, हाम्रो विद्यालयमा यो हाम्रो एकजना बहिनीले भन्नुभयो नि पहिला जस्तै यो चुरोट अनि लागु पदार्थको कारणले पनि विद्यार्थीको नतिजा आएको हो। किनकि यो जुन हतोसाको वरिपरि छ त्यो लागु पदार्थको बिकबिकी छ। हेर्नुहोस्, जो विद्यार्थीहरूमा दुर्व्यसन या लागु पदार्थ छ उसलाई हामीले कुन हदसम्म उनको फलो गर्न सकिन्छ त? त्यसलाई त सबै समुदायले नै फलो गर्नु पर्यो। त्यही भएर यी विद्यार्थीहरूको लागि अहिले चाहिँ एकदमै यसमा सुधार आएको छ। हाम्रो विद्यार्थी अहिले क्रमशः चाहिँ त्यस्तातिर लत त लागेका छैनन्, वरिपरि पनि त्यस्तो माहौल देखिँदैन र विद्यार्थीलाई निरन्तर मूल्याङ्कन गर्दै सिकाइ स्तर बढाउनको लागि हामी शिक्षक स्टाफ लागि परेका छौँ। र एउटा नीति के लिएको छु भने सबै शिक्षक साथीहरू खास गरेर एससी कक्षा होइन 8देखि नै 12सम्म, 8, 10, 12मा आफ्नो विषयमा 100% नतिजा दिनेलाई पुरस्कृत गर्ने त्यो खालको पनि मैले योजना बनाएको छु। र अर्को कुरो यहाँ नभएको कुरा के थियो भने यो हरेक कक्षामा सुपरिवेशन कमी थियो। यो मैले शैक्षिक कुरा मात्रै गरिराखेको छु। यसमा आफै नै कक्षागत रूपमा सुपरिवेशन गरेर आवश्यक सकारात्मक सुझाव दिने पनि गराएको छु। र हामी सबै प्रतिबद्ध छौँ। हाम्रो विद्यालय, विद्यालय स्टाफ, सबै साथीहरू, विद्यार्थीहरू, अभिभावकहरूमा प्रतिबद्धता गर्दै आउने एसईई परीक्षामा यहाँहरूले यस्तै खालको कार्यक्रम गर्नुहुनेछ तर त्यो नतिजा कमजोर भएर होइन, नतिजा सुधारिएर आउनेछ र त्यसमा चाहिँ हामीलाई बधाई दिन र विद्यार्थीको शिक्षा उपलब्धि बढेकोमा हौसला दिनको लागि आउनुहुनेछ भन्दै अहिले खास गरेर बिबिएस र हामी विद्यालय प्रशासन र वडा परिवारको एकदम तालमेलले विद्यालय अगाडि बढ्दैछ। हामीमा भएका केही कुराहरू कमी कमजोरी छन् भने पनि सामूहिक रूपमा एक हुँदै विद्यालयलाई अगाडि बढाउनको लागि म प्रतिबद्ध छु। एउटा लास्टमा एउटा कुरा के सेयर गर्न चाहन्छु भने, हेर्नुहोस्, सबैलाई आफ्नो समयमा आफ्नो काम राम्रो भइदियोस्, सर्वोत्कृष्ट भइदियोस् भन्ने हुने रहेछ। हाम्रो मेयर साहबलाई पनि त्यो छ, हाम्रो नगरपालिकाको सबै विद्यालयमा एसीमा राम्रो गरिदियोस् भन्ने छ, हाम्रो वडा अध्यक्ष सरलाई पनि छ। मेरो त यो कर्मभूमि भयो, मेरो जन्मभूमि चाहिँ अलिक टाढै दिनमा निश्चय सुधार हुनेछ है। Thank you.
हस् हस्, धन्यवाद। आगामी दिनमा हेमराज माविको रिजल्टलाई हेरेर हामीले बधाई दिन पाइयोस्, यो कामना पनि गर्न चाहन्छु। र यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो उत्साहजनक सहभागिता रह्यो, उत्साहजनक रूपमा तपाईँहरूले प्रश्न गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। यसले नगरपालिकालाई र हाम्रो पत्रकारिताको क्षेत्रबाट पनि यस विद्यालयको स्तरोन्नति गर्न र आगामी दिनमा राम्रो राम्रो समाचार लेख्न पाइयोस्, म यो कामना पनि गर्न चाहन्छु। र अन्तिममा मेयर साहबलाई यो राजमार्ग क्षेत्रका विद्यालयलाई जति दिएको चासो दिएको छ नगरले, चासो दिएको जस्तो देखिन्छ र सो अनुसारको रिजल्ट पनि आएको छ। यसरी ग्रामीण क्षेत्रका विद्यालयहरूलाई जुन तरिकाले चासो दिनुपर्ने हो, नगरले सो अनुरूप चासो नदिएको हो कि भन्ने व्यापक गुनासो छ। यो प्रश्नको जवाब दिँदै यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइसहित यस कार्यक्रमको समापन गरिदिनु हुनका लागि म बाणगंगा नगरपालिकाका नगर प्रमुख, यस नगरका अभिभावक श्री चक्रपाणी अर्यालज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सागर विक पनि ओझेल पर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
ल, धन्यवाद सागरजीलाई। हामी हाम्रो नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूलाई कसैलाई ज्यादा चासो र कसैलाई कम गर्ने कुरा होइन। हामी समान हिसाबले, एउटा समानुपातिक हिसाबले नै हामीले त्यसको मूल्याङ्कन, त्यसको प्रगति र लगानी गरेका छौँ। विशेषतः यो सडक हाइवे पूर्व पश्चिम राजमार्गसित जोडिएका विद्यालयहरूमा अलिकति विद्यार्थीको सङ्ख्या ज्यादा छन् र त्यो विद्यार्थीको सङ्ख्याले त्यहाँ अभिभावकहरूसँगको समन्वयले केही अतिरिक्त सुविधाहरू पनि थपिएका छन्। त्यहाँ सामुदायिक वनहरूसँग पनि उहाँहरूको सहकार्य छ र सामुदायिक वनहरूले पनि उहाँहरूलाई केही आर्थिक लगानी साथ सहयोग गर्नुभएको छ। त्यसले त्यस्तो देखिएको हो। अन्यथा यो हामीले चाहिँ पूर्व पश्चिम राजमार्गदेखि जोडिएका पछाडि गएका विद्यालयहरूलाई हेरेन भन्ने कुरो होइन, हामीले हेरेका छौँ। अहिले रिजल्ट हेर्दा पनि त्यो हाइवेका मात्रै होइन, बाहिरका पनि विद्यालयहरूले 100% ल्याएका छन्। त्यसमा चाहिँ केही होइन। तर अब यसमा चाहिँ अब हेमराज माध्यमिक विद्यालयको चासो र अहिलेको चिन्ता चाहिँ सबैको अभिभावक, शिक्षकहरू, यहाँको वडा नगरपालिकाको चासोको विषय रहेको छ। र मलाई यस्तो लाग्दैन कि यो विद्यालयमा सबै योग्य शिक्षकहरू नभएर पनि होइन। यहाँ मैले यसो हेर्छु सबै फिगर सरहरूको, यहाँहरू योग्य शिक्षकहरू हुनुहुन्छ। अब त्यस कारणले अब यसमा चाहिँ के मिस भइरहेछ भन्ने कुरा चाहिँ अब हामीले खोज्नुपर्ने विषय चाहिँ जरुर छ। यहाँ चाहिँ सबै योग्य हुनुहुन्छ, सबै चाहिँ विषयगत शिक्षकहरू उपलब्ध हुनुहुन्छ, विषयगत विषयमा दक्षता हासिल गरेको, आफ्नो विषयमा दक्षता भएको शिक्षकहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ। वडा अध्यक्ष यही जोडिएको वडा कार्यालय छ। हरेक समस्याहरू नगरसित जोडिएका समस्याहरू वडा कार्यालय मार्फत भन्न पनि छिटो पुग्ने माध्यम पनि छ, सहयोग पनि छ। तर पनि यसको एसईको रिजल्ट सन्तोषजनक रूपमा आउन सकेन। त्यस कारणले हामी कहाँ छुटिरहेका छौँ, कहाँ मिस छ, यो कुरो चाहिँ हामीले चाहिँ पत्ता लगाउनु पर्ने, पहिल्याउनु पर्ने छ। र यसलाई चाहिँ अब हामी हतारिएर निराश भएर होइन, यसलाई चाहिँ हामी संयमित भएर सम्हालिएर हामी चाहिँ यसलाई अगाडि बढाउँछौँ। मैले अघि पनि भनिसकेँ, यस फेरि कुरा नदोहोऱ्याउन चाहन्छु। अब विद्यार्थी भाइ बहिनीले उठाएका विषयहरू अब यहाँ चाहिँ हाम्रो हलको अभावले अतिरिक्त क्रियाकलापहरू पुरा सकिएको छैन भन्ने छ। हामी अब यो विद्यालयहरू कुनै रूपलाई छोटै एउटा चाहिँ हलै निर्माण गर्न त अलिकति आर्थिक स्वरूपले 5-6 वर्ष लाग्ला, त्यसलाई 2 करोडभन्दा कमले चाहिँ हुँदैन। एउटा हल राम्रो त्यो मापदण्ड अनुसार हल। अब यिनै हाम्रा प्रयोग नभएका विद्यालयहरू जो हिजो चाहिँ ट्रस्टका छन् तिनलाई चाहिँ अलिकति चाहिँ रिपेयर गरेर तिनलाई चाहिँ मोडिफायर गरेर मतलब फर्निसिङ गरेर माथि चाहिँ हालेर कसरी के हुन्छ हामी हेरेर यसलाई चाहिँ प्लानको रूपमा गर्छौँ। अब विद्यालय क्षेत्रभित्र मादक पदार्थ, सुर्तीजन्य, धुम्रपानजन्यहरू हामी निषेध गर्छौँ, त्यो हामीले कार्ययोजना निर्माण गरिसकेका छौँ। अरू चाहिँ कक्षा कोठाका चाहिँ भौतिक पूर्वाधारयुक्त कक्षा कोठाहरू निर्माण गर्ने कुरामा हाम्रा चाहिँ विद्यालयबाट गएका मागहरूलाई गर्छौँ। आइसिटीका कुराहरू छन्, आइसिटीको अवस्था के छ त्यसलाई हेरेर हामी सुधार गर्ने कुरालाई हामी चाहिँ विद्यालयलाई साथ सपोर्ट गर्छौँ। लगायत विद्यार्थी भाइ बहिनीहरूले राखेका कुराहरू हामीले सब नोट गरेका छौँ, हामीले चाहिँ रेकर्ड गरेका छौँ। हाम्रा अरू विद्यालयहरूमा पनि यसरी हामी चाहिँ सबै विद्यार्थीका अनेक हरेक हरेक खालका चाहिँ आफ्ना आफ्ना खालका मौलिक प्रश्नहरू छन् विद्यालय अनुसारका। हामी अन्य विद्यालयहरूका हेमराज माध्यमिक विद्यालयका पनि हामी सबै विद्यालयका गुनासाहरू, विद्यार्थीका भाइ बहिनीका प्रश्नहरू हामीसित सबै नोटेड छन्। हाम्रो सचिवालयमा त्यहाँ टिपिराख्नु भएको छ, गएर हामीले ल्यापटपमा कम्प्युटरमा हामीले चाहिँ यसलाई चाहिँ लिपिबद्ध गर्छौँ र त्यसलाई चाहिँ हेर्छौँ, एनालाइसिस गर्छौँ, कुन विद्यालयका कुन समस्या छन्, सामूहिक समस्या सबैका सामूहिक समस्या कुन हुन्, त्यो पहिल्याएर पहिचान गरेर हामीले चाहिँ समाधान गरेर बाणगंगा नगरपालिकाका हाम्रा चाहिँ विद्यालयहरूलाई एउटा गुणस्तरीय शिक्षाको हब बनाउने, कक्षा कोठाहरू एउटा पठन पाठन योग्य बनाउने, कक्षा कोठामा एउटा चक डस्टरविहीन चाहिँ बोर्डहरूको स्मार्ट बोर्डहरू, हामी त अब स्मार्ट बोर्डमा जाने तयारी गर्दैछौँ। त्यसका धेरै अझ पुरा गर्नुपर्ने सूचकहरू पुरा गर्नुपर्ने छन्। हामी स्मार्ट बोर्डतर्फ जानुपर्ने हामी अग्रसर हुनु छ। हामी धेरै कुराहरू चाहिँ सूचना र टेक्नोलोजीले युक्त चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई निर्माण गर्नु छ। यसरी चाहिँ हामीले बाणगंगा नगरपालिका विद्यालयहरूलाई हरेक क्षेत्रमा, पढाइमा मात्रै होइन, खेलकुदमा पनि, अतिरिक्त क्रियाकलापहरूमा पनि, अरू अरू अतिरिक्त नलेजमा पनि हामी हरेक कुराले चाहिँ भाइ बहिनीहरूलाई अगाडि बढेको देख्न चाहन्छौँ, विद्यालयलाई अगाडि बढेको देख्न चाहन्छौँ। हाम्रो यति ठुलो क्षेत्रफल छ, कतिपय विद्यालयको ठाउँ नभएर बहुत साँघुरो तरिकाले पनि पठन पाठन भएको छ। यसलाई चाहिँ सबै कुरा व्यवस्थापन गरेर यो चाहिँ हेमराज माध्यमिक विद्यालय पहिला धेरै राम्रो नतिजाहरू पनि ल्याएको विद्यालय हो। यो बिचमा के मिस भइरहेको छ त्यसलाई चाहिँ पहिचान गरेर अब अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। विद्यार्थी भाइ बहिनीहरूले त्यो आफ्ना प्रश्नहरू राख्नुभयो, त्यो कुराले मैले विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विद्यालयका चाहिँ प्राचार्य लगायत शिक्षक साथीहरूले यसलाई चाहिँ महत्त्वका साथ विद्यार्थी भाइ बहिनीहरूलाई यो चाहिँ व्यवस्थापन गरिदिनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। वडा कार्यालयका त हामी अब सहकार्यमै छौँ। सम्पूर्णलाई मैले धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।